नमस्कार दर्शकवृन्द, अहिले सामाजिक सञ्जाल तरङ्गित बनेको छ। एकाएक अन्तरिम सरकारका मन्त्रीहरूले राजीनामा दिने प्रक्रिया चलिरहेको छ। भर्खरै मात्र अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले 3 जना मन्त्रीलाई राजीनामा पत्र मागे तापनि कुलमान घिसिङले हिजो मात्र राजीनामा पत्र बुझाएर पत्रकार सम्मेलन सहित बाहिरिएका छन्। एकाएक अन्तरिम सरकारले काम गर्न सकेन, अन्तरिम सरकार हार्यो भनिरहँदाखेरि अहिले मन्त्री हटाउने परिचलन चल्दैछ। खासमा कुलमान घिसिङ, बब्लु गुप्ता, सञ्चार मन्त्री जगदीश खरेललाई हटाउनु पर्ने कारण चाहिँ के हुन सक्छ? एकातर्फ रवि लामिछाने र राजेन्द्र लिङ्गदेनको बिहानी भेटघाट, यिनै विषयको पेरिफेरी र अहिले भारतमा पुराना नेताहरू लर्को लागेर भारत पुगेको अवस्था, यिनै विषयको पेरिफेरीमा बसेर हामी छलफल गर्नेछौँ। हामीसँग अधिवक्ता डाक्टर महेन्द्र जङ शाहजी हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
अहिले चर्चाको विषय कुलमानजी राजीनामा दिएर बाहिर निस्किसक्नु भएको छ, सिंहदरबारबाट पाइला हटाउनु भएको छ। तपाईँहरूले पनि भन्दै आउनु भएको थियो यो अन्तरिम सरकार बारबारादेखि बाहिरबाट परिचालित हो भन्नुहुन्थ्यो। खासमा अहिले कुलमानजीलाई हटाउनु पर्ने कारण के हुन सक्छ अथवा अहिले मन्त्री हटाउनु पर्ने के कारण आइलाग्यो सुशीलाजीलाई? यहीँबाट सुरु गरौँ।
अनि तपाईँलाई चाहिँ नि यो प्रश्न यो मैले तपाईँलाई नै सोधेँ कि यो सरकार भनिएकामा सरकारमा बस्नु र नबस्नुको बिचको तात्विक भिन्नता के छ? यिनीहरू राजीनामा दिनु अथवा नियुक्ति हुनुको बिचमा के भिन्नता छ? मूल प्रश्न त्यो हो क्या। मूल प्रश्न जति बेला नै कसैले राजीनामा दिएको प्रश्न महत्त्वपूर्ण हुन्छ, कति बेला महत्त्वपूर्ण हुन्छ भने जति बेला त्यसले पदोस्थापन मुताबिकको जिम्मेवारी अत्यन्त अनुशासित, वफादार, कर्तव्यनिष्ठ र परिणाममुखी निर्वाह गर्छ।
तपाईँले यो भनिरहँदाखेरि आम नेपाली जनताले नि डाक्टर साहब, जसरी कुलमान घिसिङ अहिले आम नेपालीका अगाडि गएर जसरी बिल्डरहरूका कुराहरूदेखि लिएर पुराना पहिलेदेखि जडा गाडेर बसेका व्यक्तित्वहरूलाई हटाउनेदेखि लिएर के राम्रा काम गर्दै थिए भन्ने पनि चर्चा छ।
म होइन, त्यो त कस्तो छ भन्नुहुन्छ भने तपाईँ राम्रो केलाई भन्नुहुन्छ कि? सर्पका लागि भ्यागुतो पनि राम्रो हुन्छ, किनभने त्यसको आहारा हुन्छ क्या। भ्यागुत्ताका लागि बिच्छी आहारा हुन्छ, त्यस कारणले बिच्छी के अरे सर्पका लागि के भ्यागुत्ताका लागि राम्रो हुन्छ, तर मान्छेका लागि त्यो सर्प र भ्यागुतो त राम्रो हुँदैन नि, भ्यागुतो र बिच्छी त राम्रो हुँदैन नि। बुझ्नुभयो भएन? कुनै पनि विषयलाई के कसरी सोच्नु पर्यो भने एउटा मान्छेको चेतनाबाट सोच्नु पर्यो क्या। मान्छेको चेतनाबाट। कुलमान आयो अनि गर्यो के, कुलमान आयो अनि गर्यो के, रवि लामिछाने आयो अनि गर्यो के, अनि त्यसपछि गएर तपाईँको चाहिँ अघि दुई तिनजनाको नाम भन्दै हुनुहुन्थ्यो, त्यो आयो अनि त्यो गर्यो के हो। त्यो विषय गर्यो भन्ने विषयलाई मान्छेको चेतनाबाट हेरिदिनुहोस् क्या एकचोटि। बल्ल त्यसको के हुन्छ भन्नुहुन्छ भने कसैको राजीनामा गरिमामय होला, गौरवमय होला, पश्चाताप होला राजीनामाको विषय। त्यो आएको र गएको थाहा नहुने गरी उसले क्रिया गर्दैन भने त्यो यसले राजीनामा दिनु, यो बस्नु के अर्थ हुन्छ? त्यस कारणले त्यसले मात्र होइन, स्वयं सुशीला कार्कीजीले के गर्नु, किन आउनुभयो, के गर्नुभयो, किन बसिरहनु भएको छ, के अर्थ राख्छ, के अर्थ राख्छ? जसले म आफू बसेको कुर्सी र आफ्ना बिचमा पहिचान स्थापित गर्न सक्दैन त्यसले के गर्छ? त्यस कारणले कसले राजीनामा दियो, कसलाई हटायो, कसलाई बसाल्यो, कसलाई नियुक्ति गर्यो भन्ने कुराले के अर्थ राख्छ?
होइन, एकाएक अन्तरिम सरकारले चुनावका लागि यत्रो तम तयारी गरेको बेलामा एकाएक मन्त्री हट्नुपर्ने।
यही तरिकाले चुनाव हुन्छ, त्यही योग्यताले चुनाव हुन्छ, त्यही क्षमताले चुनाव हुन्छ। यिनीहरू त के हो भन्नुहुन्छ तपाईँको भन्नुहुन्छ भने यिनीहरू भतुवाहरू हुन्। विदेशीले जे निर्देश गर्यो त्यो निर्देशनलाई कार्यान्वयन गर्ने हो। अघि तपाईँले ब्याकग्राउन्डमा भन्नुभएको थियो नि, पुराना भनिएकाहरू भारततिर गयो भनेर। भतुवा जाने ठाउँ कहाँ हो? झिँगा जाने ठाउँ कहाँ? रछ्यानमै त हो नि। बुझ्नु भएन? भुसियाले गर्ने काम, भतुवाले गर्ने काम, विदेशीका कारिन्दाले गर्ने काम, दलालहरूले गर्ने काम के हुन्छ? त्यस कारणले ती विषयलाई मैले बारम्बार तपाईँहरूले भन्ने गर्छु, यी विषयलाई चर्चाको विषय नै बनाउनु हुँदैन। कुलमानले के गर्यो अनि किन राजीनामा दियो भने के प्रश्न हुन्छ त्यो जुन कन्टेस्टमा आइयो। कहिलेकाहीँ इतिहासका सबै सङ्क्रमणहरू एउटा स्वर्णिम भविष्यको चाहिँ एउटा अवसर बन्न सक्छ क्या, बुझ्नुभयो भएन? सुशीला कार्कीले एज अ होल जीवनमा जुन उहाँसँग अयोग्यता थियो त्यो अयोग्यतालाई परिभाषित योग्यतामा परिभाषा गरेर मान्छेहरूले पदस्थापन प्राप्त गरिदिए र सौभाग्यवश उहाँ कुनै पदस्थापनमा पुग्नु। अहिले हिजो उहाँ त्यो पदस्थापनमा पुगेको आजका उहाँका क्रियाले पुष्टि गर्छ। अनि त्यस कारणले के गर्नुहोस् विकासजी भन्नुहुन्छ भने नि, पातकहरूको, दलालहरूको, भुसियाहरूको, नामर्दहरूको, अयोग्यहरूको, चटकेहरूको विषयमा चर्चै नगर्नुहोस् क्या।
भनेपछि तपाईँको शब्दमा त अब मन्त्री प्रधानमन्त्रीको पनि चर्चा गर्ने अवस्था रहेन अहिले।
यता सुन्नुहोस्, रहेन। किन रहेन भन्नुहुन्छ? मन्त्री भन्ने के हो? अहिले गृहमन्त्रीले गरेकै भूमिका, हिजो रवि लामिछानेले जे भूमिका गर्यो त्यही भूमिकाको निरन्तरता दिन अहिले गृहमन्त्री आयो भने त्यसको पनि चर्चा गर्न लायक हुन्छ। हिजो खड्गप्रसाद ओलीले के अरे त्यो आतङ्कवादी प्रचण्डले, शेरबहादुर देउवाले जे क्रिया गरे त्यही क्रिया गर्न सुशीला कार्कीलाई पदस्थापन गरिएको भने त्यो चर्चा लायक विषय हुन्छ। कन्टेक्स्ट कहाँ छ? कन्टेक्स्ट कहाँ छ भन्नुहुन्छ भने कन्टेक्स्ट सुशासनको प्रश्नमा छ। 76 जनाको नरसंहार सुशासनका निमित्त भयो, भ्रष्टाचारको अन्त्यका निमित्त के अरे तपाईँको चाहिँ 76 जनाले बलिदान दिएका हुन्। सिंहदरबार जलेको कन्टेक्स्ट छ। सिंहदरबारमा बस्ने दासहरू, दलालहरू, भरियाहरू, अपराधीहरू, भ्रष्टहरू, तस्करहरूका विरुद्धमा के हरकत गरियो, के क्रिया गरियो? अनि तपाईँको चाहिँ नि सर्वोच्च अदालतमा सर्वोच्च अदालत जल्यो। सर्वोच्च अदालतको प्रशासनले रिट दर्ता नगरेका कारणले सर्वोच्च अदालत जल्न पुगेको अवस्था छ। अनि सर्वोच्च अदालतको प्रशासनमा बस्ने व्यक्तिको जवाबदेही जिम्मेवार ठहराइयो कि ठहराइएन? त्यसै गरिकन के अरे काठमाडौँ जिल्ला अदालतका फाइलहरू जले, त्यहाँ बस्ने मान्छे जवाबदेही जिम्मेवार ठहराइयो कि ठहराइएन? अनि दिन गन्नकै लागि बस्ने व्यक्तिहरूको बारेमा तपाईँ हामी के अरे चर्चा गरेर समय खर्च गरेर अर्थ छ कि?
डाक्टर साहब, अब मैले यसैमा जोडिहालेँ, तपाईँले भन्नुभयो अर्थहीन व्यक्तित्वहरूको चर्चा गरेर अर्थ छैन भन्नुहुन्छ, तर पनि अन्तरिम सरकारले लगभग झन्डै 3 महिना 15 दिन जति प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्यो, मन्त्रीको रूपमा नियुक्ति गर्यो, मन्त्री बनायो, त्यो पात्रलाई हटाउनु पर्ने कारण चाहिँ भनिदिनुहोस् न। ठिक छ, चर्चा नगरौँ, तर कारण त होला नि त, यो कारणले हटायो भन्ने त होला नि त,
ऊ अयोग्य थियो, म अयोग्य भएको उसले महसुस गर्यो, ऊ आफै निस्क्यो, राजीनामा दिने भने त्यही होइन।
होइन? माग्ने कुरा पनि त छ नि, दिने र माग्ने कसैले।
होइन, यता सुन्नु, माग्ने र दिनेका बिचमा भिन्नतै छैन क्या, बुझ्नुभयो नि? माग्ने र दिनेका बिचमा माग्नेले के गर्नु पर्यो भने म यो मुलुकको प्रधानमन्त्री हुँ, मैले यो मुलुकलाई प्रवाह गर्नका निमित्त मेरो कार्ययोजना यो छ, यो कार्ययोजनालाई मैले यो समयावधिमा विभक्त गरेको छु र तत्तत् जवाबदेही र जिम्मेवार व्यक्तिले मेरो कार्ययोजनालाई फुलफिल गर्नका निमित्त यति यति समयभित्र यो क्रिया गरिसक्नुपर्छ भन्ने कार्ययोजना बनाएन त्यो कारिन्दाले म अयोग्य छु भन्ने अवसर प्राप्त गर्छ। त्यो छ सुशीला कार्कीका त्यो छ, त्यो दिमागमा उहाँको दिमागले त्यो सोचेको छ, त्यो लेभलको हैसियत सोचेको छ। उहाँले लोकसेवा आयोग दिनुभयो भने डिठा हुनुहुन्न, अदालतको खरदार हुन सक्नुहुन्न। अनि उहाँले चाहिँ कसैलाई राजीनामा माग्ने हैसियत राख्नुहुन्छ? त्यस कारण यी विषयमा चर्चै नगर्नुहोस् भन्न खोजेको विषय त्यो हो क्या। तपाईँले प्रचण्डबाट के एक्सपेक्टेसन गर्नु?
भनेपछि तपाईँको भनाइमा चाहिँ सुशीला सरकारले राजीनामा मागेको होइन, आफै राजीनामा दिएका हुन् त्यसो।
पहिलो विषय होइन, पहिलो विषय तपाईँ हामीले के बुझ्नु पर्यो भन्नुहुन्छ भने नि, के बुझ्न आवश्यक छ, हाम्रो चेतना केबाट भरिपूर्ण छ भने कुनै मान्छे सार्वजनिक पदस्थापनमा बस्छ भने त्यो मान्छे त्यो सार्वजनिक पदस्थापनमा बस्नका निमित्त योग्य हो कि होइन, काबिल हो कि होइन भन्ने कुरा बुझ्नुपर्छ।
होइन, राइट म्यान राइट प्लेसको कुरा त आइरहेको छ डाक्टर साहब, तर पनि
हामीले बुझ्नुपर्छ। आयो, योग्यता चाहिँदैन। कसैले ल्याएर बनाइदियो त राखिदियो त्यहाँ, कसैको आदेश निर्देशन क्रियान्वयन गर्न कसैलाई कुनै पदस्थापनमा राखिदियो, अर्थ के रहन्छ? अनि हिजो यो मुलुकको राष्ट्रवादी शक्ति, देशभक्त शक्ति, परम्परागत शक्ति र स्वर्णिम भविष्यको शक्ति राज संस्थालाई अन्त नगरिकन आफ्नो मनसुवा पुरा हुन सक्दैन भन्ने नाममा विदेशीहरूले क्यारे जनयुद्धको महान नायक पनि घोषणा गरे। रहेछ मान्छे के धनयुद्धको नायक रहन्छ, सर्वहाराको सङ्घारकर्ता रहन्छ? हामीले हिजो के बुझेनौँ, यो त जनयुद्धको नायकै हो कि भन्ने बुझ्यौँ। गऱ्यो त जो जनयुद्धको क्यारे दिशा, जनयुद्धको मार्गनिर्देशन मुताबिकको क्यारे तपाईँको चाहिँ दिशानिर्देश गर्यो त मुलुकलाई गर्यो त। त्यस कारणले कुनै अयोग्य मान्छे, जो कुनै स्खलित मान्छे, कुनै मान्छे पनि नभनौँ व्यक्ति भनौँ, त्यो कुनै स्खलित, कुनै अयोग्य, कुनै अनैतिक, उहाँको जग्गाका विषयमा प्रश्न उठेका छन्। अन्तरिम सरकारको प्रधानमन्त्रीले जवाफ दिनुभयो। उहाँ बसेको घरको जग्गाको जसको कति कित्ता छ र त्यो कति सरकारी जग्गा छ मैले चाहिँ प्रयोग गरेको छु भन्ने विषयको हेक्का नराख्ने र पतञ्जलि जग्गाको चाहिँ भ्रष्टाचार गर्ने र गिरिबन्धुको भ्रष्टाचार गर्ने बिचको भिन्नता के हो, त्यो आइडेन्टिफाई हुनुपर्छ है पर्दैन? अनि शासकमा बस्ने, म परिवर्तनकामी शक्तिको शासक हुँ अथवा म परिवर्तनशील के अरे जुझारु जेनजेटहरूको चाहिँ प्रतिनिधित्व गर्छु, म त्यो पदस्थापनामा बस्छु भन्नेले त्यो क्रिया गर्नुपर्छ कि पर्दैन? अनि आफू बसेको कुर्सी र आफ्नो बिचमा चिनजान छैन, अनि कसैको राजीनामा माग्ने र कसैले राजीनामा दिन लाउने के अर्थ हुन्छ? हामीले त अर्थ खोजेका हौँ क्या, हामीले परिणाम खोजेका हौँ।
होइन, सुन्नु न, अन्तरिम सरकारको अवधि 2 महिनाको बाँकी छ। फागुन 21 गते चुनाव पछाडि त अन्तरिम सरकार त सकिहाल्छ। यो 2 महिनामा चाहिँ किन हटाउनु पर्यो होला? अथवा नेपाली जनताले
त्यो यतो सुन्नुहोस्, लाज नहुने हो भने नाङ्गै हिँडे पनि हुन्छ। अहिले अन्तरिम सरकार नाङ्गै छ, अहिलेको सरकार भनेको नाङ्गो छ,
एकदम बुझ्ने हिसाबले भनिदिनुहोस् त, नाङ्गो कसरी?
बुझ्नु भएन? अनि संविधान संशोधनको प्रश्न कहाँ गयो? तपाईँ भुइँमा बस्नु भएको छ कि कुर्सीमा बस्नु भएको छ कि सोफामा बस्नु भएको छ भन्ने तपाईँलाई थाहा छैन। अब तपाईँ बस्नुको अर्थ खोज्नुहुन्छ। अहिले यो सरकार कहाँ बसेको छ? अनि यसलाई संविधानको कुन धाराले चिन्छ? जुन धाराले आफूलाई चिन्दैन त्यो संविधान जीवित छ भनेर भन्न सक्छ, भन्न सुहाउँछ सरकारको भने त्यो अयोग्यता र योग्यता कहाँ छ? जबसम्म शासक यो लेभलको अनैतिकता र अयोग्यतामा रहन्छ नि, त्यति बेलाको सम्मको अवस्थालाई सरकार भनिँदैन। बरु केपी ओलीको सरकार भनिन्छ, बरु शेरबहादुर देउवाको सरकार भनिन्छ। यो त सरकारै होइन। भोलि साँच्चै मुलुकमा क्यारे एउटा विधिको शासन भएको सरकार पुनर्स्थापना भयो भने यो सरकारलाई चाहिँ कानुनको दायरामा ल्याउँछ। बुझ्नुभयो भएन? हो, कसैले मान्यता दियो होला, जसले स्थापित गरे त्यतिले मान्यता दियो होला, त्यो फरक विषय हो। बुझ्नुभयो भएन? तर यो सरकारले जुन दिनसम्म आफूलाई संविधानमा परिचय गराउने काम गर्दैन त्यति बेलासम्म यो सरकार कानुनको दायरामा रहिरहन्छ र कानुनको दायराले यसलाई सम्परीक्षण गर्छ।
अघि तपाईँले क्या गजबले भन्नुभयो कि यो तरिकाले चुनाव हुन्छ भन्नुभयो, तर आम व्यक्तित्वहरू, युवाहरू भनौँ, जेनजीका केही अभियन्ताहरू भनौँ, यिनीहरू फागुन 21 गतेका चुनावका लागि घनघोष रूपमा तमतयारी अवस्थामा बसिरहेका छन्। चुनाव हुन्छ, सांसद बनिहाल्छौँ भन्ने तयारीमा छन्। कति त लर्को लाएर राजसभामा जाने पनि लर्को लागिरहेको छ भने रवि लामिछाने जस्ता पात्रहरू त कहिले बालेन भेट्न पुगेका छन्, कहिले पुराना नेता भेट्न पुगेका छन्, कहिले लिङ्गदेन भेट्न पुगेका छन्। यो चाहिँ के त?
होइन, तपाईँले अझ फेरि त्यो विषय प्रश्न उठाउनुभयो। मैले पनि सामाजिक सञ्जालमा एउटा विषय हेरेको थिएँ। डाक्टर साहब बजेट बनाउनुहोस् भनेर छैन रवि लामिछानेले त्यो अर्को स्वर्णिम वाग्लेले भन्नु, त्यही स्वर्णिम वाग्ले होइन राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको, त्यही स्वर्णिम वाग्लेले यो मुलुकको योजना निर्माण गर्दा यो मुलुकमा 76 जनाले चाहिँ नरसंहार बेहोर्नु परेको, अनि उसले बनाएको बजेट कस्तो हुन्छ? नम्बर 1। त्यही स्वर्णिम वाग्ले होइन जसले सार्वभौम सत्ता सम्पन्न संसदमा मुनरो डक्ट्रिनको चर्चा गरेको। मुनरो डक्ट्रिनले के गर्दो रहेछ भन्ने कुरा अहिले अमेरिका र भेनेजुएलाको बिचको चर्चा परिचर्चाले पुष्टि गरेन। अनि त्यसले बनाएको बजेटले के हैसियत राख्यो?
तर डाक्टर साहब, यो बजेट कसले बनाउने भन्ने चर्चा नगरौँ क्या।
ए सुन्नुहोस्, होइन सुन्नुहोस्, मैले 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 त्यहाँ भन्दै आउँदैछु त्यसमा।
बजेट कसले बनाउने भन्दा पनि सरकार हाम्रै हुने भन्ने घमण्ड भयो क्या त्यहाँ।
अनि रवि लामिछाने गृहमन्त्री भयो होइन, जुन ठाउँमा पाइला टोक्यो त्यही ठाउँमा ठगीको चाहिँ प्रश्न खडा हुने, अनि त्यो मुलुकमा त्यसले मुलुक बनाउँछ भन्ने चेतना के चेतना? मान्छे एउटा सज्जन मान्छेको चेतना त्यो ढङ्गको हुन्छ? त्यो त क्रिमिनल चेतना भएको, क्रिमिनल अन्डरस्ट्यान्डिङ भएको, क्रिमिनल नलेज भएको, क्रिमिनल विजडम भएको मान्छेले रवि लामिछानेलाई विश्वास गर्ने हो, बुझ्नु भएन?
भनेपछि ती 52-53 हजार भोटरहरू सबै क्रिमिनल भयो।
त्यस कारण
त्यसो
52-53 हजारको भोटर त्यो त विषय नै छोडिदिनु विचार।
रविको मात्रै कुरा गरे 12 लाख त त्यो छुट्टै छ हजार रासपालाई दिने भोट।
यता सुन्नु, मैले यता सुन्नुहोस् के हुन्छ भन्नुहुन्छ भने मुलुक, मैले उहाँहरूको परिभाषा अहिले नयाँ आउनेको परिभाषा अलिक भिन्न तरिकाले दिएको छु। खड्गप्रसाद ओलीको गिरिबन्धु, माधव नेपालको पतञ्जलि, झलनाथ खनालको नागराज अनि प्रचण्डको क्यान्टोनमेन्ट र 17,000को यमराजको जगमा, त्यो जगबाट स्थापित भएका निला झिँगाहरू हुन् यिनीहरू। जो तपाईँले चाहे त्यो रवि लामिछानेको कुरा गर्नुहोस्, चाहे त्यो बालेन शाहको कुरा गर्नुहोस्, चाहे तपाईँ कुलमानको कुरा गर्नुहोस्, चाहे अरू कसैको कुरा गर्नुहोस्, यिनीहरू निला झिँगा हुन्। यिनीहरू बस्ने भनेको रक्षणमै हो। राजनीतिक शास्त्रले त्यो रक्षणलाई कसरी परिभाषित गरेको छ भने क्रिमिनालिटी त्यसको पहिलो एलिमेन्ट हो, जसको प्रतिबिम्ब रवि लामिछानेजीले गर्नुहुन्छ। आज जहाँ पाइला टाको त्यहाँ अपराध हुन्छ।
होइन, नेपाली जनताले वैकल्पिक सोचिरहँदाखेरि तपाईँले किन यति धेरै विरोध गर्दै हुनुहुन्छ?
सुन्नुहोस्, हो तपाईँले हो होइन न, नेपाली जनताको विकल्प अत्यन्त राम्रो शब्द प्रयोग गर्नु, बुझ्नु भएन? तपाईँले मात्रै बुझेको भेटेँ मैले विकल्पको अर्थ। क्यान्टोनमेन्टको विकल्प के हुन्छ? सहकारी ठग होइन। पतञ्जलीको विकल्प के हुन्छ? के अरे सहकारी ठग होइन। अनि तपाईँको चाहिँ गिरिबन्धुको विकल्प के हुन्छ? सहकारी ठग होइन। त्यस कारण विकल्प भनेको के हो भने इट्टा भएन भने ढुङ्गा हुने हो, गिरिबन्धु भएन भने सूर्यदर्शन सहकारी हुन्छ, बुझ्नुभयो नि? हो, त्यसको लागि नेपाली जनताले दुर्भाग्यवश के छ हामी कहाँ भन्नुहुन्छ भने दुर्भाग्यवश लामो समयसम्म ब्रिटिस टपरीवादले यहाँ के अरे हाम्रो छिमेकी मुलुकलाई के अरे दास बनायो, उपनिवेशमा राख्यो। विश्वको इतिहासमा सबैभन्दा बढी दास विदेशीको उपनिवेशको अधीनस्थ भएको देश भारत हो, बुझ्नुभयो नि? त्यसपछि यहाँका केही अपराधीहरू, विशेष गरिकन कृष्णप्रसाद कोइरालाहरू लगायतका व्यक्तिहरू, यो मुलुकको राष्ट्रवादी सरकार राणा शासन हो, खैर सबैका गुण सबैसँग सम्पन्न हुँदैन, त्यसमा केही निरङ्कुशता थियो होला, वंशवाद थियो होला। वास्तवमा नेपालमा चाहिँ राजालाई राजा संवैधानिक भएर राष्ट्र क्या राज्य सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राणा शासनबाट स्थापना भयो। विश्वको एउटा लोकतन्त्रको नयाँ अभ्यास, प्रधानमन्त्री कार्यकारी हुनुपर्दछ, शासन गर्नुपर्दछ र राजा चाहिँ अभिभावकीय भूमिका स्थापित रहनुपर्छ भन्ने मान्यता राणा शासनमा स्थापित भयो। खैर त्यहाँ वंशवाद थियो होला, अलिकति निरङ्कुशता बढी थियो होला, बुझ्नु भएन कि? त्योबाट हालिमुहाली गर्न नपाएर, ठग्न नपाएर, भ्रष्टाचार गर्न नपाएर भागेका केही अपराधीहरूले छिमेकी मुलुकबाट के शिक्षा सिके तपाईँको भन्नुहुन्छ भने ब्रिटिसहरूले गर्ने भनेको क्रिया के हो भने विशेष गरिकन अङ्ग्रेजीहरूले गर्ने क्रिया, अङ्ग्रेजले गर्ने क्रिया के हो भने जे उनीहरू गर्छन् त्यो अरूलाई त्यसको ठ्याक्कै अपोजिट सिकाउँछन् क्या। त्यो शिक्षा ल्याएर नेपालमा भरिसकेपछि भरियो नि। त्यो शिक्षा ल्याएर नेपालीमा भरिसकेपछि दुर्भाग्यवश त्यति बेला अहिलेको जस्तो ग्लोबलाइजेसन पनि थिएन, लिबरलाइजेसन पनि थिएन, प्रविधिको विकास पनि भएको थिएन र उनीहरूले जे अपराधीले जे सिकायो नेपाली जनताले त्यो सिके। त्यस कारणले त्यो अपराधको जुन अवशेष छ नि अहिले पनि नेपाली जनताका त्यो अपराधको अवशेष देखिन्छ। त्यस कारणले सहकारी ठगहरू, मुलुकको नागरिकता बेच्नेहरू, नेपालीको के अरे डाटा बेच्नेहरू अनि त्यही ढङ्गका अयोग्यहरूलाई चाहिँ महान देख्छन् क्या। त्यो चेतना परिवर्तन र रूपान्तरण हुन आवश्यक छ। त्यस कारणले तपाईँ र हामी यहाँ छौँ। कसैको क्रेज बढेको भन्छ कसैले, बुझ्नुभयो नि, क्रेज बढेको होइन, अपराध बढेको। यहाँ मात्रै होइन, अमेरिकामा पनि 9वटा मुद्दा रहेछन्। मैले पनि गुगल हेरेँ, त्यो टङ्क दाल किन कराइरहनुहुन्छ भने मेरील्यान्डमा त हामीले पनि, तपाईँ हामी पनि हेर्न सक्छौँ अहिले गुगलमा। त्यस कारणले अहिलेको विषय अहिले के हो भन्नुहुन्छ भने अहिले पनि हामी क्रिमिनल गभर्नेन्सको चेतनाबाट नेपाली जनता मुक्त हुन सकेको अवस्था छैन। अहिले तपाईँले भनौँ, अहिले पनि कुनै मानिस अन्न खाएको छ भने कम्युनिस्ट हुन सक्दैन, बुझ्नुभयो कि भएन? आज संसारका धेरै दार्शनिकहरूले जति गफ चुटे पनि संसारको कुनै पनि देश त्यहाँ समाजवाद भन्ने छैन। विश्वमा कुनै पनि देश कुनै पनि समयमा समाजवाद भन्ने थिएन, तर भतुवाहरू समाजवादको गीत गाउँछ। संविधान अहिलेको वर्तमान संविधानलाई समाजवादी संविधान भन्ने अनि के अरे पैसा नलिकन चाहिँ के अरे पैसा नलिकन तारिक नपाउने, पैसा नलिकन खानेपानीको धारो नजोडिने, पैसा नलिकन के अरे तपाईँको जन्म दर्ता दर्ता नहुने, पैसा नलिकन मृत्यु दर्ता दर्ता नहुने, जन्म नलिकन चाहिँ कुनै कसैको सिफारिस नहुने र पदस्थापनमा बसेकाका जन्ममिति 5वटा 6वटा जन्ममिति हुने। अनि सिंहदरबार जल्दा अगाडि बसेको सेनाको सिंहदरबार जल्दा सेना अगाडि बसिरहने, सिंहदरबार जलिरहने, सर्वोच्च अदालत जलिरहने, सिंहदरबार चाहिँ के अरे सेना बसिरहने, के अरे प्रहरीहरू हतियार र चाहिँ के अरे तपाईँ वर्दी बुझाएर भाग्नुपर्ने अवस्था हो। त्यो क्रिमिनालिटीको जगमा अहिले नेपाली जनताको चेतना छ कि। त्यस कारण मूल प्रश्न के हो भने जबसम्म त्यो चेतनालाई चिरफार गर्न सकिँदैन, अपरेसन गर्न सकिँदैन। अहिले पनि प्रचण्डका पछाडि मान्छे लाग्छन् जब 17,000को चाहिँ के अरे तपाईँको चाहिँ रगत र मासु खाएर आफ्ना लडाकाको घाँस खोसेर खाएको व्यक्ति अहिले पनि म नेता हुँ भनेर हिँडिराखेको अवस्था छ। त्यस कारण मैले के भने नेपाली जनताको चेतनामा एकचोटि अपरेसन गर्नुपर्ने अवस्था छ।
डाक्टर साहब, तपाईँले संविधान गलत छ भनिरहँदाखेरि तपाईँ त यही संविधानका धारा टेकेर वकालतमा बसेर वकालत गर्ने व्यक्ति हो भनेपछि त एक हिसाबले तपाईँ पनि त आफू म क्रिमिनल हो भन्न मान्न तयार हुनुहुन्न रहेछ।
होइन, म भन्दैछु त्यही विषय, मैले संविधान कसै आफैमा क्रिमिनल हुँदैन, बुझ्नुभयो नि। त्यो जगमा बसेर त्यो संविधानको चाहिँ इम्प्लिमेन्टेसन जुन क्रियान्वयन छ नि, त्यो क्रियान्वयन क्रिमिनालिटीको जगमा गरिएको छ भन्ने प्रश्न हो मेरो, बुझ्नुभयो कि भएन? त्यो दस्तावेज आफैमा क्रिमिनल होइन, तर त्यो दस्तावेजलाई त्यो ढङ्गमा प्रयोग गरिएको छ।
भनेपछि न्यायालयमा जति पनि पीडितहरू आउँछन् तिनीहरूलाई न्याय दिँदाखेरि पनि तपाईँ सन्तुष्टि चाहिँ हुनुहुन्न।
तपाईँ यो विषयमा विगत 35 वर्षको पातकताको विषयमा चर्चा नगर्नु। नभए सर्वोच्च अदालत जल्थ्यो, सर्वोच्च अदालतबाट न्याय पाएको भए, सिंहदरबारबाट न्याय पाएको भए सिंहदरबार जल्थ्यो, अदालतहरू जल्थे। किन सेन्टरमा त्यो जलाउने विषयमा सेन्टरमा अदालत राखियो? त्यो 35 वर्षको पातकताले त्यहाँको नियुक्तिको, त्यहाँको पदोस्थापनको, उनीहरूले गरेका क्रियाहरूको आज मान्छे बोल्न सकेका छैन। अब त्यो जर्जर त्यो अब के आयो भन्नुहुन्छ भने सामाजिक सञ्जालले अब त्यो अवस्थाहरू सिर्जना गरिराखेको छ। एक दिन विस्फोट भयो भने तपाईँ हामीले परिकल्पना नगरेको अवस्था सिर्जना हुन्छ।
होइन, 35 वर्षसम्म तपाईँहरूले यत्रो जानकारी पाउँदा पाउँदै पनि तपाईँहरूले आवाज उठाउन नसक्नु, न्यायालयप्रति प्रश्न उठाउन नसक्नु तपाईँहरूको पनि त कायरता हो नि त डाक्टर साहब।
सुन्नुहोस्, यता सुन्नुहोस्, होइन होइन, यता सुन्नुहोस्, हामीले प्रत्येक पलमा प्रश्न उठाएका छौँ, बुझ्नुभयो कि कसैले बुझेन त्यो हाम्रो जिम्माको विषय होइन। हामीलाई विश्वास छ एक दिन त्यसले बुझ्छ भन्ने। न्यायालयको मात्र प्रश्न होइन, मुलुकको कार्यपालिका त्यस्तै छ, व्यवस्थापिका त्यस्तै छ, न्यायपालिका त्यस्तै छ, सैनिक सङ्गठन त्यस्तै छ। हिजो तपाईँले संजोगले के भएको थियो भने प्रभुराम शर्माले थुनाको दिल्लीरामको मुद्दा हिजो जिल्ला अदालतमा रहेछ। म पनि संजोगले त्यहाँ पुगेको थिएँ। त्यहाँ दिल्लीरामजीले यति जघन्य तरिकाले त्यहाँ प्रश्न राखिदिनु भयो, त्यो जो प्रश्न सोध्ने मान्छेलाई हेलिकप्टर खै भनेर सोध्नुभयो उहाँले। दुईवटा MI-17 helicopter खै सुशीला कार्की खोज्न सक्छिन्? अनि होल्डिङ सेन्टरको प्रश्न उठाउनु भयो त्यहाँ।
2 अरब 16 लाखको होल्डिङ सेन्टरको प्रश्न उठाउनु भयो दिल्ली रामजीले। त्यो सोध्ने मान्छेले मलाई थाहा छैन भने प्रभुराम शर्मा र निजको सम्धि देव सुवेदीको नागरिकताको बारेमा तपाईँलाई थाहा छ भने थाहा छैन, देख्नु भएको छ छैन। त्यस्ता क्रिमिनल मान्छेहरू, प्रभुराम शर्मा जस्ता क्रिमिनल मान्छेहरू यो मुलुकको पदस्थापन हुँदा अहिलेका मन्त्री र गृहमन्त्री जो सुशासनको जगमा बनेका हेक्का छ। अनि तपाईँ भन्नुहुन्छ राजीनामा माग्यो, राजीनामा दियो, प्रश्नै होइन क्या त्यो। अब आमूल परिवर्तनको आवश्यकता छ, बुझ्नुभयो भएन? आमूल परिवर्तन हुन सकेन, व्यवस्थामा आमूल परिवर्तन, पद्धतिमा आमूल परिवर्तन, शासनमा आमूल परिवर्तन र शासकीय योग्यता स्थापित गर्नेमा आमूल परिवर्तन स्थापित हुन सकेन भने मुलुक रहँदैन।
होइन, तपाईँले जसरी मन्त्रीहरूका प्रश्न नगर्नुहोस् भन्नुहुन्छ, तर नेपाली जनता लगायत केही पात्र अथवा तपाईँ पनि यही मन्त्रीमण्डलबाट, यही अन्तरिम सरकारबाट अपेक्षा गरेर बस्नु भएको छ।
होइन, हामीले भन्यौँ नि त, हामीले के भन्यौँ भने मलाई लाग्छ तपाईँ मार्फतै होला, मैले सुशीला कार्कीजीलाई तपाईँ साँच्चै यो मुलुकको जेनजेड प्रधानमन्त्री हो भने यो क्रिया गर्नुहोस्, अनि तपाईँ वास्तविक रूपमा त्यो क्यारे तपाईँ चाहिँ क्यारे त्यो तपाईँ वास्तविक रूपमा प्रधानमन्त्री भएको ठहरिन्छ है। तर उहाँ के गर्नुहुन्छ, कोही भुसियालाई, नागरिकता तलमाथि भएकालाई, बुझ्नु भएन, एउटा अयोग्यलाई, एउटा दलाललाई मन्त्री नियुक्ति गर्ने र एउटा अर्को दलाललाई क्या तपाईँको चाहिँ नि सार्वजनिक रूपमा विवाद छ। कुलमानजीलाई मैले त्यति राम्रो चिनेको छैन, बुझ्नुभयो भएन? उहाँका विषयका प्रश्नहरूमा अहिले सामाजिक सञ्जालमा आयो नि, यो मुलुकमा कुनै कर्मचारी सबैभन्दा बढी भ्रष्ट छ भने कुलमान छ भन्ने प्रश्न आयो नि, त्यो विषयमा छानबिन गर्नुपर्छ पर्दैन?
भनेपछि नेपाली जनताले आँखाको नानी उज्यालोको महान हस्ती मानेका कुलमानलाई तपाईँले चिन्नुहुन्न।
होइन, अहिले त्यो प्रश्न त आयो नि, प्रश्न आयो नि, तपाईँले होइन, कसैले आँखाको नानी मान्यो होला, बुझ्नुभयो कि भएन? कसैका निमित्त बाघले मारिदिएको शिकार हाइनाका निम्ति आँखाको नानी बन्न सक्ला, त्यो फरक विषय हो, बुझ्नुभयो नि। तर कसैको प्राण हत्या भएको छ त्यो विषय पनि महत्त्वपूर्ण हुन्छ, त्यतिकै महत्त्वपूर्ण हुन्छ, बुझ्नु भएन? त्यस कारणले मैले कसैको उहाँको विषयमा विवाद आयो नि, त्यो विवाद आएको विषयमा यो सुशासन युक्तताको सरकार हुँ भन्नेले त्यो विषयमा छानबिन गर्नुपर्छै पर्दैन। राष्ट्रका दुईवटा MI-17 Prabhuram शर्माले भारतको चाहिँ के अरे तपाईँको अवैध कम्पनीलाई दिँदाखेरि त्यो विषयमा छानबिन गर्नुपर्छै पर्दैन। मुलुकका होल्डिङ सेन्टरको विषयमा प्रभुराम शर्माले त्यसको सबै रकम 2 अरब रकम खाएको विषय छानबिन गर्नुपर्छै पर्दैन। महालेखाको प्रतिवेदनले स्थापित गरेको तपाईँको के अरे कल्याणकारी कोषको विषयमा सुशासनयुक्त सरकारले छानबिन गर्नुपर्छै पर्दैन। सिंहदरबार जल्दा, खैर म हाम्रो गौरीबहादुर कार्कीको आयोगलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले जसको बयान लिनुपर्छ भनेर तपाईँ हामी छलफल गर्थ्यौँ नि, ती सबैको बयान लियो। इतिहासमा त्यस्ता व्यक्तिहरू हामी जस्ता व्यक्तिहरू सुशासनयुक्त युक्तताको नाराका साथ शासनमा कुनै दिन बस, त्यो सबै विषयको छानबिन गर्छ। मलाई विश्वास छ। मैले त्यति बेला पनि भनेको थिएँ, गौरीबहादुर कार्कीको पृष्ठभूमिले चाहिँ अयोग्यता स्थापित गर्ने छुट दिँदैन है। त्यस कारणले उहाँले गर्ने क्रिया तपाईँहरू भन्नुहुन्थ्यो नि केपी ओलीले बयान दिन्न भनेर भन्नुभएको छ भने नदिएर सुख छैन भनेर भनेको हो कि होइन? हामीले अहिले बयान दिनु पऱ्यो कि परेन? रमेश लेखकले बयान दिनु पऱ्यो कि परेन?
लिखित बयान मात्रै आयो।
जस्तो किसिमको बयान होस् न, बयान त हो नि। अब त त्यहाँ दर्ज हुन्छ, त्यो त लेखिन्छ। अब त्यो विषय सार्वजनिक गर्नुपर्छ। हरेक नेपालीले 76 जना जुन शहादत प्राप्त गरेका व्यक्ति छन् तिनका परिवारले त्यो प्रतिवेदनमा प्रश्न उठाउने अवस्था सिर्जना हुनुपर्दछ, बुझ्नुभयो भएन? त्यसपछि मात्रै थाहा हुन्छ कि त्यो 76 जनाको क्या तपाईँ वीरत्वको वीरगतिको चाहिँ अर्थ। त्यस कारणले अब के गर्नुपर्छ नेपाली जनताले भने, नेपाली जनताले अत्यन्त उत्कृष्टताका साथ एउटा मानिसमा आफूमा भएको चेतना जुन छ त्यो चेतनाको चाहिँ सही सदुपयोग गरेपछि मात्र मुलुक रहन्छ। त्यो सही सदुपयोगको एउटा क्या तपाईँको चाहिँ एउटा बुँदा के हो भने मुलुक राष्ट्रसंस्थात्मक लोकतन्त्र अथवा लोकतान्त्रिक राष्ट्रसंस्था, लोकतन्त्र र राष्ट्रसंस्थाको बिचमा फ्युजन गराउनेतर्फ नेपाली जनता उन्मुख नभएको अवस्था आयो भने यो मुलुक चाहिँ रहँदैन।
होइन डाक्टर साहब, तपाईँले जसरी राज संस्थाको कुरा गरिहाल्नुभयो, अहिले रवि लामिछाने र लिङ्गदेनजीको भेटघाटले तपाईँहरूले विगतमा भन्दै आउनु भएको थियो, अहिलेको नयाँ अनुहार पनि राज संस्था बोकेनन् भने अथवा राजतन्त्र बोकेनन् भने, राज संस्था चाहिन्छ भनेनन् भने यिनीहरूको पनि अस्तित्व मेटिन्छ भन्नुहुन्थ्यो। भनेपछि अहिलेको भेटघाटले कता कता राज संस्थाको मुद्दा पनि उठ्न लागेको हो।
होइन, राजेन्द्र लिङ्गदेनजी र रवि लामिछानेको योग्यता प्रचण्डको सरकारले निर्दिष्ट गरिसकेको छ, बुझ्नुभयो नि। उहाँ आतङ्कवादको उप प्रधानमन्त्री हो, दुईजना, बुझ्नुभयो भएन। जति रवि लामिछानेको बिचमा चाहिँ पैसाप्रति दिलचस्पी छ, राजेन्द्र लिङ्गदेनजीको दिलचस्पी चाहिँ कुण्ठा र एउटा चाहिँ कुण्ठामा चाहिँ राजेन्द्र लिङ्गदेनजी जति कुण्ठामा अगाडि हुनुहुन्छ त्यति चाहिँ नै ऊ रवि लामिछाने पैसामा त्यति आसक्ति छ। आसक्ति, पैसाको आसक्ति र कुण्ठाको चाहिँ जुन मात्रा छ नि, यी दुईटाको अन्तर्घुलन मात्रै अन्तर्घुलन होइन, दुइटै आतङ्कवादको के अरे प्रचण्डको चाहिँ उप प्रधानमन्त्री हुन्, त्यस कारणले यिनीहरू दुईटाको योग्यता समान रहन्छ।
डाक्टर साहब अलिकति नेपाली जनताले बुझ्ने हिसाबले
योग्यता के विषयमा दिलचस्पी बढी भने कसैले सामाजिक शिक्षामा बढी ध्यान दिन्छ भने कसैले चाहिँ विज्ञानमा ध्यान देला, कसैले म्याथमा दिन्छ भने कसैले अङ्ग्रेजीमा देला, तर ध्यान चाहिँ दुइटैको छ। एउटामा कुण्ठामा छ र अर्कोलाई चाहिँ के को छ भन्नुहुन्छ भने पैसामा छ। रवि लामिछाने जहाँ पाइलो टेक्छ त्यहाँ पैसाको अपेक्षा छ, अनि राजेन्द्र लिङ्गदेनले जहाँ पाइलो टेक्छ त्यहाँ कुण्ठाको चाहिँ मात्रा छ। यिनीहरू दुईटाको योग्यता चाहिँ त्यो हो। र अर्को विषय चाहिँ तपाईँले प्रश्न उठाइहाल्नुभयो, त्यस कारणले दुईटा हाइनोहरूको बिचमा भेटघाट भयो, दुईटा सुँगुरहरूको बिचमा भेटघाट भयो, दुईटा गाईहरूको बिचमा भेटघाट भयो, दुईटा गोरुहरूको बिचमा भेटघाट भयो, दुईटा भैँसीको बिचमा भेटघाट भयो भन्ने कुराले आफ्नै तरिकाले आफ्नै ढङ्गको महत्त्व राख्छ।
होइन, कहिले कहिले तपाईँले लिङ्गदेनजीले नै अब नेतृत्व गर्नुपर्छ, राष्ट्रवादीहरू एकजुट बनाउनुपर्छ भन्नुहुन्छ, कहिले फेरि हाइनाको र गधाको संज्ञा दिनुहुन्छ।
बुझ्नुभयो? होइन, म भन्दैछु, त्यो त्यो होइन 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 होइन, मैले त्यो विषयमा अहिले कन्क्लुजनमा आउँदैछु तपाईँले भन्यो।
तपाईँ किन यति धेरै?
त्यस कारणले मैले बारम्बार के भन्ने गरेको के छ भन्नुहुन्छ भने तपाईँले अघि भनेको प्रश्न सही हो। म के चाहन्छु भन्नुहुन्छ भने मेरो प्रष्ट धारणा के छ भने अहिले मुलुकमा देशभक्ति, राष्ट्रवादी, राष्ट्रसंस्थात्मक शासन प्रणालीका पक्षधरहरू अत्यन्त कमजोर भइराखेको अवस्था छ, अत्यन्त कमजोर भइराखेको अवस्था छ आजको दिनसम्म। र विदेशीका दलालहरू, भुस्याहरू, कलो खाएकाहरू, भुइँफुट्टावादीहरू, रसमुल्लावादीहरू दुई ध्रुवमा विगत 35 वर्षको अपराधको जगमा दुई ध्रुवमा विभाजित छ। र तुलनात्मक रूपमा विगतको 35 वर्षको पातकतामा अहिले जुन राजेन्द्र लिङ्गदेनजीले जुन नेतृत्व गर्नुभएको राष्ट्रिय प्रजातन्त्र पार्टी छ, त्यसबाट दुई तिनवटा कुराहरू हामी लिन सक्छौँ। जस्तो म भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै यस्तो पार्टी हो जो पार्टी नेपालको सबैभन्दा पुरानो पार्टी हो। मैले कुन कन्टेक्स्टमा भने कोही भुस्याहरू नबेल्छन्, फेरि यो नेपालमै स्थापना भएको पहिलो राजनीतिक दल हो, बुझ्नुभयो नि। काङ्ग्रेस भारतको बैरगानियामा हो, त्यस कारणले भारतीय दलाल पार्टी हो। कम्युनिस्ट पार्टी भनेको भारतको कलकत्तामा जन्मेको यो भारतीय दलाल पार्टी हो। यो मुलुकमा स्थापना भएको पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो, नम्बर 1। नम्बर 2, राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको राष्ट्रियताको जुन परिभाषा छ, त्यो परिभाषाले करोडौँ वर्षको नेपालको इतिहासलाई प्रतिबिम्बित गर्छ, जो राजसंस्थात्मक शासन प्रणाली हो। खैर राजसंस्थाको बारेमा उहाँहरूको परिभाषा, उहाँहरूको अज्ञानता आफ्नो ठाउँमा होला, तर राजसंस्था भन्ने शब्द त्यहाँ झुन्डिएका कारणले सबैभन्दा पुरानो विचार बोकेको पार्टी र सबैभन्दा स्वर्णिम भविष्यको विचारलाई प्रवाह गर्न सक्ने त्यही राजसंस्था, जो इतिहासको बिम्बदेखि भविष्यको त्यो अन्त्यसम्म, भविष्यको अनन्तसम्म भनौँ, प्रारम्भको बिन्दुदेखि भविष्यको अनन्तसम्म राजसंस्थात्मक शासन प्रणालीको एजेन्डा बोकेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो, नम्बर 2। नम्बर 3, राष्ट्रिय प्रजातन्त्र पार्टीका अहिले जीवित भएका जतिजना आबद्ध नेताहरू हुनुहुन्छ उहाँहरूको अयोग्य हुनुहोला, त्यो बेग्लै कुरा हो, असक्षम हुनुहोला, त्यो बेग्लै कुरा हो, तर अनुशासनका दृष्टिकोणले, के अरे सुशासनका दृष्टिकोणले उहाँहरू भ्रष्टाचारी स्थापित हुनुभएको छैन। र कसैले पनि ठाडो आँखाले जस्तो पशुपति शमशेर भ्रष्टाचारी हो कसैले भन्न सक्दैन, प्रकाश चन्द्र लोहनी भ्रष्टाचारी हो कसैले भन्न सक्दैन, बुद्धिमान तामाङ भ्रष्टाचारी हो कसैले भन्न सक्दैन, इभन राजेन्द्र लिङ्गदेन पनि भ्रष्टाचारी हो भने कसैले पनि भन्न सक्दैन, होइन। यो तिनवटा विषयका कारणले सौभाग्यवश राजेन्द्र लिङ्गदेन त्यो पोजिसनमा छ जसले त्यो कुण्ठा, त्यो के अरे तपाईँ प्रतिशोधको कुण्ठा र प्रतिशोध परित्याग गर्न सक्यो भने मुलुकको यो युगको, यो समयको, यो युगको र यो समयको सबैभन्दा महान नेतृत्व गर्न सक्छ र राजेन्द्र लिङ्गदेनले नै नेतृत्व गर्नुपर्छ भन्ने मेरो स्पिरिट हो, बुझ्यो?
तर नेपाली जनताले त चाहेनन् नि त।
होइन, म मेरो स्पिरिट हो, मैले मेरो मात्रै चर्चा गरेको छु।
तर एक हिसाबले भन्यो भने डाक्टर साहब, एउटा म क्लियर गरिहालेँ, वैकल्पिकको रूपमा आएका रासपालाई 21 सिट दिएर पठाउने नेपाली जनता, तर राप्रपालाई किन नेपाली जनताले चाहेनन् त?
म भन्दैछु, म अर्को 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 त्यो
गर्न सक्दैन भनेर हो कि अथवा के होला?
होइन, म त्यो विषयमा आउँदैछु। हो, त्यो विषयमा ठ्याक्कै तपाईँले जुन विषयमा म आउन खोजेको थिएँ त्यसैमा ल्याइदिनु भयो। त्यो किन गर्न सकेनन् भने राजेन्द्र लिङ्गदेलको कुण्ठा र प्रतिशोधको भावनाले। अहिले उहाँलाई यस्तो किसिमको अवसर थियो, बुझ्नुभयो भएन, यस्तो किसिमको अवसर थियो। त्यो अवसरमा उहाँले अहिले चाहिँ पार्टीभित्रका मान्छेलाई कारवाही गरिदिने, सानो विषयमा के अरे कुनै इस्यु उठ्यो भने त्योसँग प्रतिशोध साध्ने। बजारमा यति धेरै राष्ट्रवादी शक्तिहरू छ, बुझ्नुभयो कि भएन, ती कुनै पनि राष्ट्रवादी शक्तिले उहाँको अध्यक्ष पदको चाहिँ के अरे दावेदारी प्रस्तुत गर्दैन, बुझ्नुभयो भएन। तर राजेन्द्र लिङ्गदेन यस्तो कुण्ठा बोकेको मान्छे रहेछ, बुझ्नुभयो, यस्तो किसिमको प्रतिशोधी रहेछ, पूर्वाग्रही रहेछ, आग्रही रहेछ, त्यसको अयोग्यताका कारणले अब यो मुलुकबाट राष्ट्र संस्था कहिले पनि फिर्ता नहुने र राष्ट्रवादीको एकता पनि नहुने अवस्था सिर्जना भएको छ। कहिलेकाहीँ हामीले सत्य पनि स्वीकार गर्नुपर्छ। राष्ट्रसंस्थात्मक शासन प्रणालीको एउटा एजेन्डा बोकेको पार्टी अथवा धेरै समूहहरू छन्, त्यो धेरै समूहमध्येको एउटा ठुलो समूह भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसमा बुझ्नु
भनेपछि एक हिसाबले भन्ने हो भने तपाईँहरू जस्तो राष्ट्रवादी अथवा राजावादीहरू पनि हरेस खाइसक्नुभयो, अब राज संस्था फर्किने अवस्था छैन अथवा राजावादीहरू एक ठाउँमा आउने अवस्था छैन भनेर
होइन होइन त्यो होइन, तपाईँले मैले आज बिहानै पढेको विषय ठ्याक्कै सम्झाइदिनु भयो क्या। फेरि म आज के पढ्दै थिएँ भने संसारमा फ्रान्सको राष्ट्र संस्था चाहिन्छ है चाहिन्न भने फ्रान्समा के छ अहिलेको अवस्था, इटालीमा के छ, इरानमा के छ भनेर पढ्दै थिएँ कि। त्यस कारणले राजेन्द्र लिङ्गदेलको कुण्ठाबाट राष्ट्र संस्था नआउने भन्ने होइन, त्यो एउटा अवरोध मात्र सिर्जना हुनसक्छ, एउटा समयको अवरोध बन्न सक्छ।
होइन।
बुझ्नु बुझ्नु बुझ्नु
राजावादीको जुन राजावादी राजा बोकेर हिँडेकै पार्टीले अवरोध गर्यो भने त नेपाली जनताले अरूलाई चाहिँ किन विश्वास गर्ने?
होइन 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 होइन, तपाईँले अघि ठ्याक्कै एउटा शब्द प्रयोग गर्नुभएको थियो नि, विकल्प। हिजो तपाईँको काङ्ग्रेस एमाले माओवादीको विकल्प रासोपा हो, त्यो तपाईँले अत्यन्त फाइन, अत्यन्त सही जवाब हो, किनभने अपराधको विकल्प अपराधै हुन्छ, ज्यान मारेको विकल्प ज्यान मार्ने उद्योगै होला, बुझ्नुभयो नि, यी अपराधीको बिचको हुनसक्छ। तर राष्ट्र संस्था चाहिन्छ भनेर यदि साँच्चै राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको हो भने त्यसको विकल्प पनि अर्को होला नि त, त्यहाँ अवरोध भयो भने, बुझ्नुभयो नि। अब त्यसको विकल्पमा एउटा जनशक्ति तयार हुँदैछ बिस्तारै, बुझ्नुभयो भएन। त्यो बिस्तारै दुर्गाजीले आफ्नै ढङ्गले प्रस्तुत गर्नुभएको छ, उहाँको आफ्नो योग्यताले आफ्नै ढङ्गले प्रस्तुत गर्नुभएको छ। अरू केही साथीभाइहरू छन्, उहाँ साथीभाइहरूले आफ्नै ढङ्गले प्रस्तुत गरेका छन्। उनीहरू एक दिन त्यो सोच्न बाध्य हुनेछ। अनि अर्को विषय के रहेछ भन्नुहुन्छ भने त्यो राजेन्द्र लिङ्गदेलको जुन कुण्ठा छ, प्रतिशोध छ, आग्रही छ, जो पूर्वाग्रही छ, जो राष्ट्रसंस्थात्मक एजेन्डाका निमित्त त्यो अनैतिक हो, त्यो दुर्भाग्यपूर्ण हो, र त्यसको क्षति स्वयं राजेन्द्र लिङ्गदेन त्यसको जवाबदेही र जिम्मेवार हुन्छ, बुझ्नुभयो नि। मुलुकको भविष्यसँग मेरो भविष्य जोडिनु हुँदैन, कसैको भविष्य जोडिनु हुँदैन। राजेन्द्र लिङ्गदेन अध्यक्ष हुने नहुने विषय अत्यन्त गौण विषय हो। सांसद जित्ला हुने त त्यही आतङ्कवादको प्रधानमन्त्री हो, त्यहाँभन्दा ठुलो हैसियत त छैन। शासक त्यो जसले जनतासँग आँखामा आँखा जुझाएर छलफल गर्न सक्छ। शासक त्यो जसले आफ्ना बैङ्कका खाताहरू सार्वजनिक गर्न सक्छ। त्यस कारण
भनेपछि डाक्टर साहब, तपाईँले विकल्पको कुरा भनिहाल्नुभयो अघि। एमाले काङ्ग्रेस माओवादीको विकल्प रासपा हो भन्ने एउटा पाटो रह्यो। अर्को अब लिङ्गदेनजीहरूको अथवा राप्रपाको पनि त एउटा विकल्प होला नि त भनेर दुर्गा प्रसाईजीको नाम लिइरहँदाखेरि अथवा आम राष्ट्रवादीहरूको नाम लिइरहँदाखेरि भनेपछि दुर्गा प्रसाई नै अब फागुन 1 गतेदेखि फेरि एक किसिमको जेनजीहरूसँग मिलेर अन्तरिम सरकारले गर्न नसकेका गतिविधिहरूको विरुद्धमा आन्दोलन गर्दै हुनुहुन्छ। भनेपछि अब राप्रपाको विकल्प दुर्गा बन्दै हो।
होइन, यसो दुर्गाजीले विकल्प बन्न सक्छन्, त्यो नसक्ने भन्ने होइन। तर दुर्गाजीले के हुन्छ भने, मैले तपाईँ मार्फत भने म त्यति आवश्यक ठान्दिनँ उहाँसँग सम्पर्क गर्न। अनि उहाँले आफ्नो योग्यतामा परिमार्जन गर्नुपर्छ, योग्यतामा उहाँको क्षमतामा परिवर्तन गर्नुपर्छ। उहाँको जुन अभिमान छ त्यो अभिमानमा परिवर्तन गर्न सक्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्प होइन। किनभने राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुने बेलासम्म यो मुलुकमा राष्ट्र संस्थाको परिकल्पना तपाईँ नगर्नुहोला, त्यहाँबाट त्यो परिकल्पना चाहिँ नगर्नुहोला। उनीहरूले गरेको चाहिँ के रहेछ भन्नुहुन्छ भने, गरेको चाहिँ राष्ट्र संस्थाको एजेन्डा बनाएर अनि गाईलाई चाहिँ दुहुँदाखेरि अगाडि घाँस हाल्छन् नि, बुझ्नुभयो कि भएन? अघि पछि घाँस नखुवाउने तर दुहुने बेला घाँस खुवाउने। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्र संस्थाको एजेन्डा चाहिँ गाई दुहुँदाखेरि अगाडि हालेको घाँस अथवा मतदान चुनावको बेला चाहिँ मत पाइन्छ कि भन्ने एउटा चाहिँ त्यो मात्रै रहेछ। लगभग लगभग नेपाली जनताले बुझिसकेका छन् र राजेन्द्र लिङ्गदेनलाई पनि त्यो पार्टीभित्रका अधिकांश व्यक्तिले बुझिसकेका रहेछ। यसको उद्देश्य यो हो, यसको आचरण यो हो, यसको योग्यता यो हो। यसबाट अब राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ त्यहाँ तपाईँको चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्ने एजेन्डा चाहिँ क्रियान्वयन हुँदैन भन्ने कुरा चाहिँ
भनेपछि सामान्य तरिकाले भन्ने हो भने स्वार्थका लागि मात्रै राज संस्थाको मुद्दा उठाएको राप्रपा।
हो होइन। त्यो भर्याङ चढ्ने माध्यमका रूपमा मात्रै एउटा भर्याङ बनाएको भन्ने चाहिँ त्यो भित्रका व्यक्तिहरूले पनि बुझिसकेको अवस्था रहेछ होइन। यद्यपि म अझै भन्छु फेरि, यद्यपि यो सबैको आलोचना र समालोचना, संश्लेषण र विश्लेषण गरेर देशभक्तहरू, राष्ट्रवादीहरू, राष्ट्रसंस्थावादीहरू मिलेर अगाडि जानुपर्ने परिस्थितिको निर्माण भएको छ। त्यो हाम्रो राष्ट्रिय बाध्यता हो। किनभने यहाँ विदेशी कलोवादीहरूको जगजगी छ, रजगज छ, भुइँफुट्टावादी, कण्ठमुल्लावादीहरू र क्या आपराधिक सुशासनका मतियारहरूले यो मुलुकलाई चाहिँ फेरि अपराधतर्फ उन्मुख गर्दैछ। यति हुँदाहुँदै पनि म तपाईँ मार्फत के भन्छु सम्बन्धितलाई भने, हामी इतिहासको अत्यन्त गम्भीर घडीमा छौँ। देशभक्तहरू एक ठाउँ आउन आवश्यक छ। कसैको अभिमान र पैमानलाई तिलाञ्जली दिएर राष्ट्रवादीहरू एक ठाउँमा आउनु जरुरी छ, देशभक्तहरू एक ठाउँमा आउन जरुरी छ। अझै पनि राजेन्द्र लिङ्गदेलमा भएको कुण्ठा, आग्रह, पूर्वाग्रह र प्रतिशोध परित्याग गरेर आम नेपाली, देशभक्त नेपालीको नेता बन्ने प्रयासमा राजेन्द्र लिङ्गदेल लाग्नु पर्दछ भन्ने मेरो मान्यता छ,
परिवर्तन हुन सक्ला नि
हुनुपर्दछ। यो यसैबाट उहाँको परीक्षण हुन्छ। तपाईँले अहिले जुन प्रश्न गर्नुभयो नि, अत्यन्तै सान्दर्भिक प्रश्न गर्नु, परिवर्तन हुन सक्लान् भन्ने जुन प्रश्न छ, उहाँ परिवर्तन हुन सक्नु भएन भने उहाँ इतिहासको सबैभन्दा बढी राष्ट्रसंस्थात्मक शासन प्रणालीको एजेन्डा बोक्नेहरूका निमित्त बदमासका रूपमा साबित हुनुहुन्छ र शैतानका रूपमा पनि साबित हुनुहुन्छ।
होइन?
परिवर्तन हुनु भएन भने
तपाईँले जसरी स्वार्थका लागि भर्याङका कुरा गर्नुभयो, स्वार्थका लागि गाई दुधा घाँस हाल्नेका कुरा गर्नुभयो, त्यो हिसाबले त परिवर्तन हुने सङ्केत त देखिँदैन नि त, होइन?
होइन। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने फलाम पनि पग्लिन्छ नि, सुन पनि पग्लिन्छ, बुझ्नु भएन? ऋतु परिवर्तन हुन्छ, बुझ्नु, पृथ्वीको गति परिवर्तन हुन सक्छ, बुझ्नु भएन कि? रातपछि दिन, दिनपछि रात आउँछ, चन्द्रमा र सूर्यको पनि त्यही प्रक्रिया चल्छ। त्यस कारण परिवर्तनशील हुँदैन भन्ने होइन। बाबुराम ऋतु परिवर्तनभन्दा बढी पार्टी परिवर्तन गर्छ। बाबुराम पनि एउटा मान्छे हो नि, तर ऋतु परिवर्तनभन्दा पार्टी परिवर्तन बढी छ उहाँको। अनि त्यो जगबाट हेर्दाखेरि राजेन्द्र लिङ्गदेन परिवर्तन हुनु हुँदैन अथवा हुनु हुँदैन भन्ने मान्यता हामीले अहिले व्यक्त नगरिहालौँ। हामीले के अपेक्षा मात्रै राखौँ भने मुलुकका निमित्त राजेन्द्र लिङ्गदेनले एकचोटि आफ्नो कुण्ठा, प्रतिशोध, आग्रह र पूर्वाग्रहलाई एकचोटि फेरि मूल्याङ्कन गर्लान् र सबै राष्ट्रवादीहरूलाई एक ठाउँमा ल्याउलान् र त्यसको नेतृत्व उसैले गरे हुन्छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन। त्यसको नेतृत्व उसले आफूलाई काबिल देख्यो भने उसैले गरे पनि हुन्छ, योग्य देखियो भने उसैले गरे पनि हुन्छ। नेतृत्वको प्रश्न होइन, योग्यताको प्रश्न हो। योग्यताको प्रश्नमा हामी उहाँलाई क्लास लिउँला, सिकाउँला, बुझ्नुभयो भएन, उहाँलाई पढाउँला, त्यो विषय फरक विषय हो। तर अहिले राष्ट्रवादीहरू एक हुनुपर्ने जुन अवस्था सिर्जना भएको छ त्यसको नेतृत्व चाहिँ राजेन्द्र लिङ्गदेनले नै गर्नुपर्दछ भन्ने मैले तपाईँलाई
डाक्टर साहब, जसरी अघि दुर्गा प्रसाईजीको कुरा पनि गरियो, अहिले लिङ्गदेनजीहरूबाट आफू परिवर्तन नभएसँग राज संस्थाको मुद्दा अथवा राजा फर्किने सम्भावना देखिन्न भन्ने चर्चा गरिरहँदाखेरि दुर्गा प्रसाईजीले फागुन 21 गते के अरे फागुन 1 गतेबाट एक किसिमको विद्रोहमा जान्छौँ भनिरहँदाखेरि राजालाई पनि एक हिसाबले आग्रह गर्नुभएको छ, यदि सक्नुहुन्छ भने तपाईँहरू पनि मानवताको हिसाबले देश यो सङ्कटमा पुगिरहँदाखेरि मनमा केही न केही खट्किरहेको होला, तपाईँ नसके पनि बरु पारसलाई भए पनि एक हिसाबले उ गर्न पठाइदिनुहोस् अथवा एक एकबद्धता जनाइदिनुहोस् भन्ने अभिव्यक्ति दिनुभयो।
होइन, त्यो त बिचरा यता सुन्नुहोस्, त्यो दुर्गा प्रसाईको बिचरा म अयोग्यता भन्छु होइन, अज्ञानता पनि भन्छु। मैले अघि तपाईँलाई भने उहाँको योग्यतामा सुधार हुन आवश्यक छ। विश्वको कुनै पनि राजाले म राजा पुनर्स्थापना हुन्छु भनेर प्रतिबद्धता व्यक्त गर्दैन। त्यतिसम्मको अयोग्यता, त्यतिसम्मको निजता चाहिँ संसारको कुनै पनि राजाले व्यक्त गर्दैन, गरेको छैन आजसम्म। आज पनि फ्रान्समा रहेछ, तपाईँले अघि मैले भने फ्रान्समा अहिले पनि राजसंस्था चाहिन्छ भन्ने समूह रहेछ। मैले अनफर्चुनेटली त्यो नाम कण्ठ गर्न सकिनँ, त्यो रहेछ। इटालीमा पनि रहेछ। अब इरानमा राजसंस्था पुनर्स्थापनाको अहिले एजेन्डा अगाडि आइराखेको छ, बुझ्नुभयो कि भएन। त्यसपछि इजिप्टमा पनि त्यो प्रश्न जीवित रहेछ। अफगानिस्तानको राजाले त म राजा हुन्न भन्ने डिक्लेयरै गरेको अवस्था हो। त्यस कारणले दुर्गा प्रसाईजीलाई मैले बारम्बार भनिरहने विषय के हो भने आफूलाई अलिकति योग्यताको कसीबाट परीक्षण गर्नुहोस्। तपाईँ रवि लामिछाने होइन, त्यो कुरा हामीलाई थाहा छ। तपाईँ स्वर्णिम वाग्ले होइन, हामीलाई त्यो विषय थाहा छ। तपाईँ राजेन्द्र लिङ्गदेन पनि होइन, त्यो विषय पनि थाहा छ। त्यस कारणले आफ्नो म योग्य छु भन्ने प्रक्रियातर्फ दुर्गा प्रसाईजी जानुभयो भने त्यो उपयुक्त हुन्छ। र राजा कहिले पनि कुनै पनि आन्दोलनमा आउँदैनन्, आउने विषय पनि होइन। राजाले शासन गर्दा पनि गर्दैनन्। अनि राजाले के राज्य गर्छन्, त्यो राज्यभित्र भूमि र के तपाईँको चाहिँ जनताको प्रश्न जोडिएको हुन्छ। यी विषयदेखि बाहेक राजाको अरू कुनै विषयमा स्वार्थ जोडिएको पनि हुँदैन। त्यस कारणले जनताले राजा बनाउने हो, भूमि भयो भने राजा हुन्छ। त्यो कुरा राजाले अत्यन्त गहनताका साथ बुझेका छन्। त्यस कारणले दुर्गा प्रसाई जस्तो छ राजा त्यस्तै हुन्छ, रवि लामिछाने जस्तो छ राजा त्यस्तै हुन्छ, के अरे 17,000को यमराज जस्तै राजा हुन्छ, अनि अन्डरग्राउन्ड पैसा राख्ने जस्तै राजा हुन्छ, के अरे गिरिबन्धु खाने जस्तै राजा हुन्छ भनेर राजालाई चाहिँ एउटा मान्छेकै रूपमा मात्रै नबुझ्न दुर्गा प्रसाईले अध्ययन गरून्, अनुसन्धान गरून्, बुझुन्, जानुन् भन्ने मेरो शुभकामना छ। तर राजाले आन्दोलनमा आएर म पनि तिमीहरूसँगै छु कहिले पनि राजाले भन्नु। राजा आतङ्कवादीको पनि राजा हो, राजा गिरिबन्धुको पनि राजा हो, राजा क्यान्टोनमेन्टको पनि राजा हो, राजा सर्वहाराको पनि राजा हो, राजा पुँजीपतिको पनि राजा हो, राजा ठकुरीको पनि राजा हो, राजा कामीको पनि राजा हो, के अरे मङ्गोलियनको पनि राजा हो, जनैधारीको पनि हो, जनैविहीनका पनि राजा हो। त्यस कारणले राजा भन्ने विषय चाहिँ लाई त्यति सस्तो बनाएर मसँग आइदेऊ, मेरो एजेन्डामा मानिदेऊ भनेर राजा आउने विषय पनि होइन। त्यो योग्यता चाहिँ एकचोटि सम्परीक्षण गर्नु र आफूले सम्बन्धितले नै गर्यो भने राम्रो हुन्छ। अनि फेरि हामीले
त्यसो भए डाक्टर साहब मलाई भनिदिनुहोस्, आम नेपाली जनताले सोधिरहने प्रश्न र अहिलेसम्म कसैले पनि भन्न नसकेको, उत्तर दिन नसकेको सवाल, राजा कहिले फर्किन्छन् त?
होइन, त्यो विषय त के हो भने नफर्कुन्जेलसम्म चर्चा भइरहने विषय हो। त्यो तपाईँले भनेको सही कुरा हो ठ्याक्कै, किनभने अहिले मान्छेको चेतना छ क्या। अङ्कगणितको हिसाब, बीजगणितका हिसाबहरू राजनीतिशास्त्रमा प्रयोग गर्दैन कसैले पनि। केही फटाहरू ज्योतिषहरू भन्नेले केही फटाहरू वास्तवमा त्यो ज्योतिषले पनि त्यो राजा यति बेला आउँछन् भनेर भन्दैन ज्योतिषशास्त्रले, बुझ्नुभयो नि। ती आपराधिक पृष्ठभूमिका केही ज्योतिषहरूले त्यो चाहिँ के अरे मनोरोगीहरूले भनौँ न, विशेष गरिकन ज्योतिष पनि नभनौँ, त्यो ज्योतिष विद्याको मैले सम्मानै गरेँ, तर केही मनोरोगीहरूले चाहिँ के भनिदिने भने राजा यतिभित्र आउँछन् भन्ने हो।
समय तोकिदिने हुन्
त्यसमा थोरै मैले त्यस्तो पढेको छैन, तर त्यहाँ यो ग्रहहरूको चाहिँ के अरे त्यो ग्रहहरूको
ग्रह गोचर अनुसार।
गोचर अनुसार कुन ग्रह कति बेला कुन शक्तिशाली पोइन्टमा आउँछ त्यसका आधारमा यिनीहरू प्रिडिक्सन गर्ने हो। त्यो सबै लागू हुन्छ भन्ने पनि होइन। त्यस कारणले त्यसरी चाहिँ तपाईँले भनेकै जस्तै ठ्याक्कै यति मितिमा भनेर गरियो भने म पनि मनोरोगीको रूपमा साबित हुन्छु। मलाई आफैलाई मनोरोगीका रूपमा साबित गर्न त्यति जरुरी र आवश्यक ठानिनँ मैले। तर यद्यपि के हो भन्नुहुन्छ भने यो मुलुकका भविष्यका निमित्त चाहिँ राज संस्था अपरिहार्य छ। राज संस्था मात्रै अपरिहार्य छैन है, फेरि राज संस्था र लोकतन्त्र पनि अपरिहार्य छ। लोकतन्त्र पनि आवश्यक छ। लोकतन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको लोकतन्त्र परिकल्पना पनि गर्न सकिँदैन, बुझ्नुभयो नि। यो मुलुकको भविष्य भनेको लोकतन्त्र र राज संस्था दुईटा विषय हुन्। यो दुईटा विषयलाई चाहिँ नेपाली जनताले चाहिँ अभिमत व्यक्त गरेका दिन राज संस्था चाहिँ पुनर्स्थापना हुन्छ।
डाक्टर साहब, हामी संवादको अन्तिममा पनि छौँ। जसरी राजाकै कुरा गरिरहँदाखेरि राजा केही समय अगाडि भारत भ्रमणमा पुग्नुभयो, त्यस लगत्तै फेरि बाबुराम भट्टराईजी पनि भारत भ्रमणमै पुग्नुभयो, त्यस पछाडि प्रचण्डजी पुग्नुभयो, अहिले आर्जुजी त भारत भ्रमणमै हुनुहुन्छ। अहिले 21 गते, अब फागुन 21 गतेको चुनाव नजिकिँदैछ, नेपालको राजनीति बाहिरबाट परिचालित हुन्छ भन्ने सुनिन्थ्यो। अहिले के यो फागुन 21 गतेकै चुनावका लागि हो कि के हो, अथवा राजा भारत जानुको त्यो भ्रमणले कतिको नेपालको लागि फलदायी दियो दिएन, अथवा यिनीहरू अहिले पुराना नेताहरू भारत भ्रमण जानुले कतिको तात्विक अर्थ राख्न सक्छ अथवा असर पर्न सक्छ?
होइन होइन यसो होइन, यिनीहरूको के भयो भन्नुहुन्छ भने राजाले गर्ने सबै क्रियाको राजनीतिक महत्त्व हुन्छ, बुझ्नुभयो कि भन्नु? राजनीतिक महत्त्व हुन्छ। नागरिक हुनुको नाताले राजाका क्रियाकलापमाथि क्वेसन राख्ने हैसियत र योग्यता हामीसँग हुँदैन। त्यस कारणले राजाको भारत भ्रमणका विषयमा मैले उहाँको चर्चा परिचर्चा प्रिडिक्सन गर्ने मेरो योग्यता पनि छैन र मेरो हैसियत पनि छैन। त्यस कारणले मैले त्यो विषयमा चर्चै गरिनँ। र सामान्यतया मैले त्यसमा के मात्रै भन्नु होइन
होइन, पहिला पहिला राज संस्था फ्याल्दा पनि भारतबाटै एक किसिमले
होइन म त्यो यति मात्रै भन्छु, म कति मात्रै भन्छु भन्नुहुन्छ भने उहाँ हिन्दू सम्राट पनि हो। हिन्दू सम्राट हुनुको नाताले सनातन प्रकृति पूजक सनातन भएको कारणले आफ्ना नागरिकहरूसँग भेटघाट गर्ने, छलफल गर्ने, बोलचाल गर्ने, बसउठ गर्ने, खानपिन गर्ने ती विषय उहाँका प्राइभेट विषयहरू हुन्। त्यो विषयमा मैले त्यति मात्रै बुझेँ त्यो विषयलाई चाहिँ। अब जहाँसम्म तपाईँले बाबुराम भट्टराई गएको, अर्को गएको, अर्को गएको जुन प्रश्न गर्नुभयो, यिनीहरूको औचित्य लगभग लगभग भाद्र 23 गतेबाट सकिसकेको छ, पूर्ण रूपमा सकिएको छ। यिनीहरू अन्त जाने ठाउँै छैन, यिनीहरूको जाने भारत मात्रै हो। अनि भारत गएर पनि यिनीहरूको अहिलेको हैसियत चाहिँ के छ भन्नुहुन्छ भने एउटा दास र मालिकहरूको बिचको सम्बन्ध मात्रै हो। यिनीहरू दासहरू हुन्, हलीहरू हुन्, विषय पनि ज्यालामा काम गर्ने ज्यालादारी हुन्। त्यस कारणले ज्यालादारीले आफ्नो मालिक कहाँ गएको र रोइ कराई गर्यो होला, तर त्यसको अर्थ राख्दैन। एउटा होइन, अर्को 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 होइन होइन अर्को विषय ठ्याक्कै तपाईँले बुदामा आउनुभयो।
तर मालिकले भोलिका दिनमा ती मजदुरहरूलाई पनि प्रतिस्थापन गर्ने पनि हुनसक्छ डाक्टर साहब।
अब मालिक मजदुरहरूलाई ज्याला दिनै सक्ने हैसियतमा छैन अहिले, त्यो चाहिँ बुझिराख्नुहोस्। अहिले मालिकको हैसियत जुन छ नि, यो ग्लोबल पोलिटिक्सका कारणले, बुझ्नु भएन, अन्तर्राष्ट्रिय राजनीतिका कारणले मालिक अहिले मालिककै हैसियतमा रहन सक्ने अवस्थामा पनि छैन। अहिले मालिक अर्को परिवर्तन भइसकेको छ कि, र अर्को परिवर्तन भइसकेको छ, अर्को मालिकले अर्का हरिहरू नियुक्ति गरिसकेको छ, बुझ्नु भएन क्या। त्यस कारणले ती बासी मालिक र बासी हलीहरू छन् नि, बासी अपराधी र बासी के अरे आला अपराधी,
भनेपछि रिटायरमेन्ट भनौँ न एक किसिमले।
यिनीहरू अपराधीहरूलाई रिटायरमेन्ट दिइसकेको छ। त्यो तपाईँको चाहिँ अहिले ठ्याक्कै के अरे बासी मालिकले बासी हलीहरूलाई चाहिँ रिटायरमेन्ट दिइसकेको छ र बासी मालिक चाहिँ अहिले मालिकको हैसियतमा चाहिँ आफू स्थापित छैन, हुन सक्ने अवस्थामा छैन।
निकै महत्त्वपूर्ण संवाद गर्न पाएँ डाक्टर साहब, समय संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।